विनायक विनायक विश्वाधार विनायक विश्वाधार विनायक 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 सिद्धि विनायक भव भयनाश सुरमुनि वन्दित श्री गणेश। सिद्धि विनायक भव भयनाश सुरमुनि वन्दित श्री गणेश। विनायक विनायक विश्वाधार विनायक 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 सिद्धि विनायक भव भयनाश सुरमुनि वन्दित श्री गणेश। सिद्धि विनायक भव भयनाश सुरमुनि वन्दित श्री गणेश। विश्वाधार विनायक विनायक विनायक। धन्यवाद।
नमस्कार सबैजनालाई। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर हो। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर, बंसीको धुन सुनेर हो, मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा, फुल चढाउ भने भमराको जुठो प्रभु भमराको जुठो, भमराले छाडिदियो फुल आज बंसीको धुन सुनेर हो। भमराले छाडिदियो फुल आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा, जल चढाउ भने माछाको जुठो प्रभु माछाको जुठो, माछाले छाडिदियो जल आज बंसीको धुन सुनेर। माछाले छाडिदियो जल आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा, फल चढाउ भने चराको जुठो प्रभु चराको जुठो, चराले छाडिदियो फल आज बंसीको धुन सुनेर। चराले छाडिदियो फल आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर। बंसीको धुन सुनेर हो, मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बंसीको धुन सुनेर।
नमस्कार। सुख के सब साथी दुख में न कोई। सुख के सब साथी, दुख में न कोई। मेरे नाम मेरे राम, तेरा नाम एक साझा, दूजा न कोई। सुख के सब साथी, दुख में न कोई। जीवन आनी आनी छाया, जीवन आनी आनी छाया, झूठी माया झूठी काया, फिर काहे को सारी उमरिया, फिर काहे को सारी उमरिया, पाप की जकड़ी थोई। सुख के सब साथी, दुख में न कोई। ना कुछ तेरा ना कुछ मेरा, ना कुछ तेरा ना कुछ मेरा, ये जग जोगी बाला फेरा, राजा हो या रंक सभी का, राजा हो या रंक सभी का, अंत एक सा होई। सुख के सब साथी, दुख में न कोई। बाहर की तू माटी खाके, बाहर की तू माटी खाके, मन के भीतर क्यों न झाँको, उजले तन पर माने किया, उजले तन पर माने किया, और मन की मैल धोई। सुख के सब साथी, दुख में न कोई। मेरे राम मेरे राम, तेरा नाम एक साझा, दूजा न कोई। सुख के सब साथी, दुख में न कोई।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। नारायण यही मेरो प्रार्थना छ, नबिर्सौँ कहिले शुभ नाम तिम्रो। निष्काम भावले दिन रात गाउँ, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे माता यशोदा हरिलाई बोलाउँछिन्, जाग मोहन निद खोल। गाई रमाउँछिन् प्रभुलाई पुकार्छिन्, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
देहान्तकालमा हरि सामुने हौ, बंसी बजाउँदै मनलाई भुलाउँदै, वही गीत गाउँदै तन नाथ त्यागौँ, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
नमस्कार सबैजनालाई। एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधेँ, सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधेँ, मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन। मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन। महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ, अर्को घातमा माथ गुमाए, मन मन ईश्वर हाँस्दैन। अर्को घातमा मात गुमाए, मन मन ईश्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ, शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। ज्ञान बुद्धिको मेल नभइकन, ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ, महाज्ञानको उदय नभइकन यो कर्दम बन्द कर, सरी, भन्ने आएन, हरदम करदम नबनेसम्म, हरदम करदम नबनेसम्म हरिहरको दर्शन मिल्दैन। एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधेँ।
सबैलाई नमस्कार मेरो। तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाऊ, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु मेरो घनश्याम, आ आ आ, हे प्रभु मेरो घनश्याम, तिम्रो पाउमा हरदम मेरो। धूप सुगन्धित केमा चढाऊ, चन्दन मन तिमीलाई, आ आ आ, चन्दन मन तिमीलाई, धूप सुगन्धित केमा चढाऊ, चन्दन मन तिमीलाई, चम्पक कुना कुना फुल सजाऊ, चम्पक कुना कुना फुल सजाऊ, मधुबन नै तिमीलाई, आ आ, मधुबन नै तिमीलाई, तिम्रो पाउमा हरदम मेरो। खाली हातली आए प्रभुलाई, मन मन्दिरमा सजाए, आ आ, मन मन्दिरमा सजाए, खाली हातली आए प्रभुलाई, मन मन्दिरमा सजाए, जीवन अर्पण गरे चरणमा, जीवन अर्पण गरे चरणमा, दर्शन देऊ मलाई, आ आ, दर्शन देऊ मलाई, तिम्रो पाउमा हरदम मेरो, भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाऊ, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु मेरो घनश्याम, आ आ आ, हे प्रभु मेरो घनश्याम, तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो।
भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरी टारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। जीवन मरणको रूप लिएर माया मोह चिनायो। जीवन मरणको रूप लिएर माया मोह चिनायो। शीशमा गङ्गा बोकी शम्भु, शीशमा गङ्गा बोकी शम्भु, शान्तिको मार्ग देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरी टारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। जता सरी छ जटिल यो महिमा माया जाल बुझायो। जता सरी छ जटिल यो महिमा माया जाल बुझायो। डमरु नाद बजाई तिमीले, डमरु नाद बजाई तिमीले ब्रह्मको रूप देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरी टारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। कण्ठमा बेरी बतायो, बेरी बतायो, बेरी बतायो। जय श्री कृष्ण।
नमस्कार सबैजनालाई। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दुर्गति हारिणी शुम्भ विदारिणी कर्म सुधारिणी माता। दुर्गति हारिणी शुम्भ विदारिणी कर्म सुधारिणी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। मंगलचारिणी शान्ति प्रदायिनी विजय प्रदायिनी माता। मंगलकारिणी शान्ति प्रदायिनी विजय प्रदायिनी माता। जय अम्बे जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। मानसचारिणि भवभयहारिणि अभयप्रदायिनि माता। मानसचारिणि भवभयहारिणि अभयप्रदायिनि माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दुर्गतिहारिणि शुम्भ विदारिणि कर्म सुधारिणि माता। दुर्गतिहारिणि शुम्भ विदारिणि कर्म सुधारिणि माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय दुर्गे।
जय शिव भोले बाबा, हर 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 महादेवा। जय शिव भोले बाबा, हर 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 महादेवा। सपना विपना तिम्रै सपना, गर्दछु तनले मनले। सपना विपना तिम्रै सपना, गर्दछु तनले मनले। लीला तिम्रो चकित गराउने, लीला तिम्रो चकित गराउने, त्रिशूल डमरुवाला। हर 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 महादेवा, हर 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 महादेवा। जय शिव भोले बाबा, हर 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 महादेव। भोलेनाथ दिगम्बर तिम्रो कसरी गाउने गाथा। भोलेनाथ दिगम्बर तिम्रो कसरी गाउने गाथा। लीन गर तिमी बाबा दुखीलाई, लीन गर तिमी बाबा दुखीलाई, शम्भु दयालु दाता। हर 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 महादेव। जय शिव भोले बाबा, हर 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 महादेव। जय शिव भोले बाबा, हर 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 महादेव।
शरणं दर्शन ब्रह्म गुरुदेवाय नमो नमः। दर्शन विष्णु गुरुदेवाय नमो नमः। दर्शन मा गुरु शिव देवाय नमो नमः। दर्शन बजरंगी गुरुदेवाय नमो नमः। दर्शन गणपते देवाय नमो नमः। दर्शन गजानन्द देवी दुर्गा माताय नमो नमः। ॐ भूर्भुवः स्वः। तत्सवितुरं वरेण्यं भर्गो देवस्य धीमहि। धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। गुरु शान्ति। ॐ नमो ब्रह्म गुरुदेवाय नमो नमः। नमो विष्णु गुरुदेवाय नमो नमः। नमो शिव गुरुदेवाय नमो नमः। नमो आकाशदेवाय नमो नमः। नमो वायुदेवाय नमो नमः। नमो अग्निदेवाय नमो नमः। ॐ वायुदेवाय नमो नमः। नमो जलदेवाय नमो नमः। नमो नमः। पृथिवीदेव्यै नमो नमः। सूर्यदेवाय नमो नमः। चन्द्रमादेवाय नमो नमः। ॐ शान्ति ब्रह्म विष्णु महेश्वर देवाय नमो नमः। एकैछिन अब बुद्धिस्टपट्टि।
Om Tare Tu Tare Tu Re Shom Tare Tu Tare Tu Re Shom Tare Tu Tare Tu सबैलाई Happy Christmas, Happy New Years। सम्पूर्ण दर्शकमा सुखको शुभकामना। धेरै खुसी भयो।
गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज 28औं अध्यायको पालो छ। अष्टाङ्ग योगको विधि। कपिल भगवानबाट आज्ञा भयो, माताजी अब म तपाईलाई सजीव अर्थात् ध्येय स्वरूपको आलम्बनले युक्त योगको लक्षण बताउँछु, जसबाट चित्त शुद्ध र प्रसन्न भएर परमात्माको मार्गमा प्रवृत्त हुन जान्छ। यथाशक्ति आफ्नो शास्त्र विहित कर्तव्यहरूको पालन गर्नु र शास्त्र विरुद्ध आचरणलाई परित्याग गर्नु, प्रारब्ध अनुसार जे जति पायो त्यतिमै सन्तुष्ट रहनु, आत्मज्ञानीहरूका चरणहरूको पूजा गर्नु, विषय वासनाहरू बढाउने कर्महरूबाट टाढा बस्नु, संसार बन्धनबाट छुटाउने धर्ममा प्रेम गर्नु, पवित्र र परिमित भोजन गर्नु, निरन्तर एकान्त र निर्भय स्थानमा बस्नु, मन, वाणी र शरीरले कुनै जीवलाई पनि नसताउनु, सत्य बोल्नु, चोरी नगर्नु, चाहिने भन्दा बढी वस्तुहरूको सङ्ग्रह नगर्नु, ब्रह्मचर्यको पालन गर्नु, तपस्या गर्नु, धर्म पालनको निम्ति कष्ट सहनु, भित्र बाहिर पवित्र रहनु, शास्त्रहरूको अध्ययन गर्नु, भगवानको पूजा गर्नु, वाणीलाई संयम गर्नु र आत्मचिन्तन गर्नु, उत्तम आसनहरूको अभ्यास गरेर स्थिरतापूर्वक बस्नु, बिस्तार बिस्तार प्राणायामद्वारा श्वासलाई जित्नु, इन्द्रियहरूलाई मनद्वारा विषयहरूबाट हटाएर आफ्नो हृदयमा लैजानु, अन्तर्मुखी हुनु, मूलाधार आदि कुनै एक केन्द्रमा मनसहित प्राणलाई स्थिर गर्नु, निरन्तर भगवानका लीलाहरूको चिन्तन गर्नु र त्यसबाट चित्तलाई समाहित गर्नु, आत्माकार बनाउनु, यिनीहरूबाट र व्रत दानादि अरू साधनहरूबाट पनि सावधानीपूर्वक प्राणलाई जितेर बुद्धिद्वारा आफ्नो कुमार्गगामी दुष्ट चित्तलाई बिस्तार बिस्तार एकाग्र गरेर परमात्माको ध्यानमा लगाउनु पर्छ। पहिले आसनलाई जितोस्, एकै आसनमा धेरै बेरसम्म बस्ने अभ्यास गरोस्। फेरि प्राणायामको अभ्यासको लागि पवित्र ठाउँमा कुश मृगचर्मादिले युक्त आसन ओछ्याओस्। त्यसमाथि शरीरलाई सोझो र स्थिर राखेर सुखपूर्वक बसेर अभ्यास गरोस्। आरम्भमा पूरक, कुम्भक र रेचक क्रमले अथवा यसको विपरीत रेचक, कुम्भक र पूरक क्रमले प्राणको मार्गको शोधन गरोस्, जसबाट चित्त स्थिर र निश्चल हुन जान्छ। जुन प्रकारले वायु र अग्निले तताएको सुन आफ्नो कसरलाई त्यागेर शुद्ध हुन जान्छ, त्यसै प्रकारले जुन योगीले प्राणवायुलाई जित्दछ त्यसले मन ज्यादै छिटो शुद्ध हुन जान्छ। प्राणायामले आफ्ना वात पित्तादि जनित दोषहरूलाई धारणाले कुनै एक वस्तुमा मन स्थिर गर्नाले पापहरूलाई प्रत्याहारले विषयहरूको सम्बन्धलाई र ध्यानले राग द्वेषादि दुर्गुणहरूलाई हटाउन योगीका लागि उचित हुन्छ। योगको अभ्यास गर्दा गर्दा चित्त निर्मल र एकाग्र भएपछि नासिकाको अग्रभागमा दृष्टि जमाएर तल दिएको तरिकाले भगवानको दिव्य मूर्तिको ध्यान गरोस्। भगवानको मुख कमल खुलेको छ, नेत्र कमलको भित्री भाग जस्तै केही केही लालिमा युक्त छ, शरीर नीलकमल दल जस्तै श्याम छ, हातहरूमा शङ्ख चक्र गदा धारण गर्नुभएको छ। कमलको केसर जस्तो रेशमी पीताम्बर सुशोभित छ, वक्षस्थलमा श्री वत्स चिन्ह विराजमान छ, र घाँटीमा कौस्तुभमणि रहेको छ। वनमाला चरणसम्म झुन्डिएको छ, जसको चारैतर्फ भ्रमराहरू सुगन्धले मातिएर गुन्जिरहेका छन्। अङ्ग प्रत्यङ्गीहरूमा बहुमूल्य हार, कङ्कण, किरीट, बाजु र नुपुर आदि आभूषण विराजमान छन्। कटी प्रदेश काञ्ची कलापले विभूषित छ। भक्तहरूको हृदय कमललाई नै भगवानले आफ्नो आसन बनाउनु भएको छ र उहाँको दर्शनीय श्याम सुन्दर स्वरूप अत्यन्त शान्त र आँखालाई आनन्दित गर्नेछ। बडो मनोहर रूप छ। भगवान निरन्तर सम्पूर्ण लोकहरूबाट वन्दित हुनुहुन्छ। उहाँको अति सुन्दर किशोर अवस्था छ। उहाँ भक्तहरूमाथि कृपा गर्न आतुर हुनुहुन्छ। उहाँको पवित्र यश परम कीर्तनीय छ र उहाँ युधिष्ठिर आदि परम यशस्वीहरूको यशलाई बढाउने हुनुहुन्छ। यस प्रकारका श्री नारायण देवको सम्पूर्ण अङ्गहरूमा चित्त लगाई त्यसबाट चित्त नहटुन्जेल ध्यान गरोस्। भगवानका लीलाहरू बडो दर्शनीय छन्। अतः आफ्नो रुचि अनुसार उहाँको उभिएको, हिँडेको, बसेको, पल्टेको अथवा अन्तर्यामी रूपमा विशुद्ध भावले चिन्तन गरोस्। यस तरहले भगवत विग्रहमा चित्तको स्थिति भएपछि योगीले उहाँको समस्त अङ्गहरूमा लागेको चित्तलाई विशेष रूपले एक एक अङ्गमा लगाओस्। पहिले भगवानका चरण कमलहरूको ध्यान गर्नुपर्दछ। चरण कमल वज्र, अङ्कुश, ध्वजा र कमलको मङ्गलमय चिन्हहरूले युक्त छन् तथा आफ्नो उम्रेको राता राता शोभामय नखचन्द्रहरूको प्रकाशले ध्यान गर्नेहरूको हृदयको अज्ञान रूपी घोर अन्धकारलाई दूर गरिदिन्छन्। यिनीहरूको धुलाइबाटै नदीहरूमा श्रेष्ठ श्री गङ्गा प्रकट भएकी थिइन्, जसको पवित्र जललाई मस्तिष्कमा धारण गर्नाले स्वयं मङ्गल रूप श्री महादेव झन् बढी मङ्गल रूप हुनुभयो। यी आफ्ना ध्यान गर्नेहरूको पापरूप पर्वतहरूमाथि छोडिएको इन्द्रको वज्र समान छन्। प्रभुको यस्ता पाद पद्महरूको चिरकाल तक चिन्तन गरोस्। फेरि भवभयकारी अजन्मा श्रीहरूको पिँडौलाहरूको ध्यान गरोस्, जसको सेवा विश्वविधाता ब्रह्माकी माता सुरगणवन्दिता कमललोचना लक्ष्मीले आफ्नो जाँघहरूमाथि राख्नु भएर आफ्नै कान्तिमान करकमलहरूबाट गर्ने गर्दछिन्। तत्पश्चात भगवानका जाँघहरूको ध्यान गरोस्, जुन आलसको फुल समान नील वर्ण र बलका निधि छन् र गरुडजीको काँधहरूमाथि शोभायमान हुन्छन्। यसै हिसाबले भगवानको कटी प्रदेशको ध्यान गरोस्, जसमाथि कुर्कुच्चासम्म पीताम्बर रहेको छ र माथिबाट सुनका कन्दनीहरूका झुप्पा सुशोभित छन्। अब भगवानको उदर प्रदेशमा स्थित सम्पूर्ण लोकहरूको आश्रयस्थान नाभि सरोवरको ध्यान गरोस्। यसैबाट ब्रह्माको आधारभूत सर्वलोकमय कमल प्रकट भएको थियो। फेरि प्रभुको श्रेष्ठ रक्तमणि सदृश स्तनहरूको चिन्तन गरोस्, जुन वक्षस्थलमा परेको शुभ्र हारहरूको किरणले गौरवर्ण देखिन जान्छ। यसपछि पुरुषोत्तम भगवानको वक्षस्थलको ध्यान गरोस्, जुन महालक्ष्मीको निवास स्थान र मानिसहरूको मन र आँखाहरूलाई आनन्द दिने हुन्छ। अनि उहाँको गलाको चिन्तन गरोस्, जसले सम्पूर्ण लोकले वन्दनीय कौस्तुभमणिलाई पनि सुशोभित गरिरहेको छ। फेरि समस्त लोकपालहरूको आश्रयभूत भगवानका चारै भुजाहरूको ध्यान गरोस्, जसमा धारण गरिएका कङ्कणादि आभूषण समुद्र मन्थनको समयमा मन्दराचलको घोटाइले अझ उज्जवल भएको छ। यसै तरहले त्यही सहन नसकिने हजार दाँती भएको सुदर्शन चक्रको तथा उहाँको करकमलमा राजहंस समान विराजमान शङ्खको चिन्तन गरोस्। फेरि विपक्षी वीरहरूको रगतले रङ्गिएको प्रभुको प्यारो कौमोदकी गदाको, भौमराहरूको शब्दले गुन्जायमान वनमालाको र उहाँको कण्ठमा सुशोभित सम्पूर्ण जीवहरूको निर्मल तत्त्वरूप कौस्तुभमणिको ध्यान गरोस्। यसपछि भक्तहरू उप कृपा गर्न साकार रूप धारण गर्ने श्रीहरिको मुख कमलको ध्यान गरोस्, जुन चिट्ट परेको नासिका र झलमलाउँदा राता मकराकृत कुण्डलहरूको झलकले प्रकाशमान स्वच्छ गलाले बडो मनोहर देखिन्छ। कालो कालो घुम्रिएको अलकले सिँगारिएको भगवानको मुखमण्डलले आफ्नो छविद्वारा भमराहरूले विभूषित कमलकोशलाई पनि तिरस्कार गरिरहेको छ र उहाँको कमल सदृश विशाल र कमलकोश जस्ता चञ्चल नेत्रले रमाएका जोडी माछाका शोभालाई पनि मात गरिरहेका छन्। उन्नत भुल्तीहरूले सुशोभित भगवानको यस्तो मनोहर मुखारविन्दलाई मनमा धारणा गरेर सावधानीपूर्वक त्यसैको ध्यान गरोस्। यसपछि हृदयमा अत्यन्त प्रेमपूर्वक प्रभुको त्यो मधुर मुस्कान र अतिशय कृपायुक्त दृष्टिलाई चिरकालसम्म चिन्तन गरोस्, जसलाई उहाँले भक्तहरूको अति भयानक त्रिविध तापहरूको शान्तिको निम्ति करुणावश निरन्तर छोडिराख्नु भएको छ। फेरि समस्त प्रणतजनहरूको प्रबल शोकाश्रु समुद्रलाई शोषण गर्ने श्रीहरिको मधुर मुस्कानको र उहाँको धनुषाकार तेर्सा भौंहरूको ध्यान गरोस्, जसलाई उहाँले मुनिजनमाथि कृपा गरेर साक्षात् कामदेवलाई पनि मोहित गर्नको लागि आफ्नो मायाले धारण गर्नुभएको छ। अन्त्यमा अत्यन्त प्रेमार्द्र भावले आफ्नो हृदयमा विराजमान श्रीहरिको हास्यको ध्यान गरोस्, जो वास्तवमा ध्यानको योग्य हुन्छ तथा जसमा माथिल्लो र तल्लो दुवै ओठहरूको अत्यधिक अरुण कान्तिको कारणले उहाँको कुन्दकली समान सेता ससाना दाँतमाथि लालिमा प्रतीत हुन लागेको हुन्छ। यस प्रकार उहाँको ध्यानमा तन्मय भएर फेरि उहाँलाई सिवाय कुनै अन्य पदार्थलाई हेर्ने इच्छा नगरोस्, अरूतिर भुलले पनि मन नलगाओस्। यस प्रकार ध्यानको अभ्यासले साधकको श्रीहरिमा प्रेम हुन जान्छ। शरीर आनन्दको तरङ्गका कारणले रोमाञ्च हुन जान्छ। उत्कण्ठा जनित प्रेमाश्रुको धारामा त्यसले बारम्बार आफ्नो शरीरलाई झुकाउँछ र फेरि माछा समात्ने बल्छीले जस्तै श्रीहरिलाई आफूतिर आकर्षित गर्ने साधन रूप आफ्नो चित्तलाई पनि बिस्तार बिस्तार ध्येय वस्तुबाट हटाउँछ, अर्थात् उसको ध्यान गर्ने वृत्ति नै नष्ट हुन जान्छ। ध्येयको आधार ध्यानाकार वृत्ति नै हो। यस प्रकार ध्येयको परित्याग भएपछि त्यसको मन निरालम्ब अर्थात् आश्रयरहित हुन जान्छ। ध्यातापनको भावले विरत हुन जान्छ र ध्यानजनित परमानन्दको अनुभवले उसलाई अरू विषयहरूमा वैराग्य त पहिले नै भइराखेको हुन्छ। यस समय मनको बह तत्कालै लयमा प्राप्त हुन्छ, अर्थात् वृत्ति रूपतालाई परित्याग गरेर ब्रह्मकारमा परिणत हुन जान्छ। जसरी तेल आदि सकिएपछि दीपशिखा आफ्नो कारण रूप तेजस तत्त्वमा लीन हुन जान्छ, यो अवस्थामा प्राप्त भएपछि जीव गुण प्रवाह रूप देहादि उपाधिबाट निवृत्त हुन जानको कारणले ध्याता ध्येय आदि विभागबाट रहित एक अखण्ड परमात्मालाई नै सर्वत्र अनुगत देख्छ। योगाभ्यासले प्राप्त भएको चित्तको यो अविधार रहित लयरूप निवृत्तिले आफ्नो सुख दुःख रहित ब्रह्मरूप महिमामा स्थिर भएर परमात्तत्वलाई साक्षात्कार गरिसकेपछि त्यो योगी जुन दुःख सुखको भोक्तृत्वलाई पहिले अज्ञानवश आफ्नो स्वरूपमा देख्थ्यो, त्यसलाई अब अभिधाकृत अहंकारमा देख्दछ। मदिराको मदले मातिएको मानिस आफ्नो कम्मरमा बाँधेको वस्त्र छ वा खस्यो केही थाहा नपाएर हिँडेको जस्तै चरमावस्था प्राप्त भएको सिद्ध पुरुषलाई पनि देह बसे उठेको अथवा दैववश कहीँ गए फर्केको विषयमा केही पनि ज्ञान रहँदैन। कारण त्यो आफ्नो परमानन्द रूप स्वरूपमा स्थित छ। त्यसको शरीर पूर्वजन्मको संस्कारहरूको अधीनमा छ। अतः त्यो जहाँसम्म आरम्भको प्रारब्ध शेष रहेसम्म इन्द्रियहरूसहित जीवित रहन्छ। परन्तु जसलाई समाधि पर्यन्त योगको स्थिति प्राप्त भएको छ र जसले परमात्म तत्त्वलाई पनि राम्ररी जानिसकेको छ, त्यो सिद्ध पुरुषले पुत्र कलत्रादि सहित यो शरीरलाई स्वप्नमा प्रतीत हुने शरीरलाई समान फेरि स्वीकार गर्दैन, फेरि त्यसमा अहमता ममता गर्दैन। जुन प्रकारले अत्यन्त स्नेहको कारण पुत्र र धनादिमा साधारण जीवहरूको आत्मबुद्धि रहन्छ, तर अलिकता विचार गर्यो भने त्यो उनीहरूबाट अलग देखिन जान्छ। उसै प्रकारले जसलाई यो आफ्नो आत्मा मानेर बसेको छ, त्यो देहादिबाट पनि त्यसको साक्षी पुरुष पृथक छ। जुन प्रकारले बल्दो दाउराबाट निस्केको झिल्काबाट, स्वयं अग्निबाट प्रकट भएको धुवाबाट र अग्निरूप मानिने त्यो बल्दो दाउराबाट पनि अग्नि वास्तवमा पृथक नै छ, त्यसै प्रकारले भूत, इन्द्रिय र अन्तःकरणबाट उसको साक्षी आत्मा अलग छ र जीव कहलाउने त्यो आत्माबाट पनि ब्रह्म नामधारी भगवान भिन्न छ र प्रकृतिबाट त्यसको सञ्चालक पुरुषोत्तम भिन्न छ। तर भगवानबाट भिन्न केही पनि छैन। जुन प्रकारले देह दृष्टिले जरायुज, अण्डज, स्वेदज र उद्भिज चारै प्रकारका प्राणी पञ्चभूत मात्र हुन्, त्यस्तै प्रकारले सम्पूर्ण जीवहरूमा आत्मालाई र आत्मामा सम्पूर्ण जीवहरूलाई अनन्य भावले अनुगत देखोस्। जुन किसिमले एउटै अग्नि आफ्नो पृथक आश्रयहरूमा तिनीहरूको विभिन्नताको कारणले भिन्न भिन्न आकारको देखिन जान्छ, त्यस्तै किसिमले देव मनुष्यादि शरीरमा रहने एउटै आत्मा आफ्ना आश्रयहरूको गुणभेदले गर्दा भिन्न भिन्न प्रकारको भान पर्छ। अतः भगवानको भक्त जीवको स्वरूपलाई लुकाउने कार्य कारण रूपले परिणाममा प्राप्त भएको भगवानको यो अचिन्त्य शक्तिमय मायालाई भगवानकै कृपाले नै जितेर आफ्नो वास्तविक स्वरूप ब्रह्म रूपमा स्थित हुन जान्छ। इति आजलाई यत्तिकै। ओम नमो भगवते वासुदेवाय।
जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश।
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश।
ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी।
मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी।
ॐ हर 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 महादेव। डमरू त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा।
भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा।
ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा।
वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा।
ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला।
कल कल बग्छिन् हरदम, कल कल बग्छिन् हरदम, गङ्गा पुण्य जला।
ॐ हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा।
कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको, महिमा त्रिभुवनमा।
ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी।
परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी।
ॐ हर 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 महादेव। चिदानन्द पराकर सज्जन हितकारी, शिव सज्जन हितकारी।
जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ द्यौः शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, रापः शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ सुशान्तिर्भवतु।
आवाहनं न जानामि, न जानामि विसर्जनं, पूजां चैव न जानामि, क्षमस्व परमेश्वर। अपराधसहस्राणि क्रियन्ते हरिशं मया, दासोऽयम् इति मां मत्वा क्षमस्व परमेश्वर।